पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 9 ले जेष्ठ नागरिक, अशक्त र अपाङ्गलाई घर दैलोमै स्वास्थ्य सेवा प्रदान गरेको छ। 70 वर्ष माथिका जेष्ठ नागरिक तथा अशक्त अपाङ्ग व्यक्तिहरूलाई लक्षित गरी स्वास्थ्य परीक्षण तथा औषधि उपचार सेवा सञ्चालन गरेको हो। पञ्चनगर स्वास्थ्य चौकी प्रमुख बाबुराम तिमल्सेनाका अनुसार वडा नम्बर 9 मा रहनुभएका जेष्ठ नागरिक, अशक्त र अपाङ्गहरूलाई गरी यस वर्ष 120 जना लाभान्वित हुने लक्ष्य राखिएको छ। गत वर्ष पनि यही कार्यक्रम सञ्चालन गरिएको बताउँदै तिमिल्सेनाले गत वर्ष 123 जनाले सेवा लिनुभएको जानकारी दिनुभयो। स्वास्थ्य चौकीबाट निशुल्क नपाइने केही औषधिहरू समेत खरिद गरी वितरण गरिएको तिमिल्सेनाको भनाइरहेको छ।
नगरपालिका 9बाट हरेक वर्ष जेष्ठ नागरिक कार्यक्रमलाई केही बजेट पनि विनियोजन गर्ने गरिएको र त्यो कार्यक्रमबाट हामीले जेष्ठ नागरिकलाई जुन नियमित रूपमा स्वास्थ्य चौकीबाट पाउने औषधिहरूभन्दा फरक औषधिहरू, जुन हाम्रो स्वास्थ्य चौकीबाट नियमित रूपमा आपूर्ति नहुने औषधिहरू पनि हामीले केही औषधि खरिद गरेर उहाँहरूले खाने औषधिहरूलाई हामीले कम्तीमा एक महिनाको औषधि भए पनि हामीले चाहिँ दिने गरेका छौँ यसरी फिल्डमा हिँड्दा। र उहाँहरूलाई नियमित स्वास्थ्य परीक्षण र औषधि उपचार सँगसँगै स्वास्थ्य परामर्श सेवा पनि दिने र यो सँगसँगै हामीले अशक्त अपाङ्ग व्यक्तिहरू जो स्वास्थ्य संस्थामा हिँडेर जान सक्नुहुन्न, अरूको सहारामा जानुपर्ने हुन्छ, उहाँलाई पनि यो अवसरमा हामीले घर घरमै गएर स्वास्थ्य सेवा दिने उद्देश्यका साथ यो कार्यक्रम सुरु गर्दैछौँ। यसको लागि म बर्दघाट नगरपालिका र वार्ड नम्बर 9लाई विशेष धन्यवाद दिन पनि चाहन्छु हामी स्वास्थ्य संस्थाको तर्फबाट। यो अभियानले गर्दा हामी स्वास्थ्य कर्मीहरूलाई पनि समुदायका जेष्ठ नागरिक हेर्ने दृष्टिकोण फरकको भएको छ। उहाँहरू एकदम घर आएर हेर्नुहुन्छ, धेरै आशीर्वाद दिनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ। अब त्यस कारणले गर्दा हामी पनि यो अभियान निरन्तर गर्न चाहन्छौँ।
अभियानका नेपाल सरकारले दिने भन्दा फरक खालका करिब 30,000 बराबरको औषधिहरू स्वास्थ्य चौकीले खरिद गरेको छ। खुट्टा, घुँडा दुखाइ, दम, उच्च रक्तचाप र मधुमेहका बिरामीहरू धेरै भेटिएको तिमिल्सेनाले जानकारी दिनुभएको छ। बर्दघाट 9का वडा अध्यक्ष चन्द्रकान्त चापागाईका अनुसार जेष्ठ नागरिकहरूले स्वास्थ्य चौकी समक्ष आएर स्वास्थ्य परीक्षण गर्न कठिन हुने भएकाले घर दैलो अभियान सञ्चालन गरिएको उल्लेख गर्नुभयो। गत वर्ष पनि सञ्चालन गरेका थियौँ। गत वर्ष राम्रो लाग्यो, त्यसैले यो वर्ष पनि सञ्चालन गरेका छौँ र आगामी वर्ष पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ, चापागाईले भन्नुभयो।
अब यो कार्यक्रम जहाँसम्म अब 2 वर्ष अब हाम्रो कार्यकालभरि निरन्तर नै रहनेछ र अब त्यसपछि त अब सायद अब को जनप्रतिनिधि आउँछ के हुन्छ त्यसपछिको कुरा नगरौँ। अझ दुईटा वर्षलाई हामीले यसलाई निरन्तर सेवा दिने सोचकै साथ सुरुवात गरेको हो। र अब आज हामीले यो यसरी उपप्रमुखकै नेतृत्वमा अब आज हामीले यो औषधिका झोलाहरू, किटहरू अब स्वास्थ्यकर्मीलाई हस्तान्तरण गरिसकेका छौँ।
नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले आगामी दिनमा बर्दघाट नगरपालिकाका 16वटै वडाहरूमा यो कार्यक्रम अभियानको रूपमा विस्तार गरिने जानकारी दिनुभयो। यो अभियानले जेष्ठ नागरिकको स्वास्थ्य अवस्था मात्र नभई उहाँहरूको रहन सहनको अवस्थाको समेत जानकारी दिने उपाध्यायले बताउनु भएको छ।
हामीलाई एक खालको सुरक्षाको अनुभूति दिन्छ। यो विकास चाहिँ दुईटा हुने रहेछ, एउटा देखिने, एउटा महसुस गर्ने। यो महसुस गर्ने विकास हो। उहाँहरूलाई पक्कै पनि अब हामीले यसलाई आज वर्षभरि नै आखिर जेष्ठ नागरिकलाई राज्यले निःशुल्क औषधि त उपलब्ध गराउँछ नै, त्यो घर दैलोबाट सेवा प्रदान गर्न हुन त हाम्रा स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकीहरू नजिकै छन्। त्यसो हुँदाहुँदै पनि अशक्तहरू, अपाङ्गहरूको निम्ति यो महत्त्वपूर्ण कार्यक्रम हो। यहाँले अघि सञ्चालनको क्रममा भने जस्तै नगरपालिकाभरिको एउटा अभियानको रूपमा सञ्चालन भइदिए अझै उपयुक्त हुन्थ्यो भन्ने कुरालाई पनि आगामी बजेटमा सम्बोधन गर्ने प्रयत्न गर्ने प्रतिबद्धता पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनभने यो राम्रो कार्यक्रम हो, असल कार्यक्रम र असल अभ्यास हो। सबैले नक्कल गर्दा राम्रै हुन्छ, राम्रो कुराको नक्कल गर्दा उपयुक्त हुन्छ। र यहाँहरू जो जो खटिनुहुन्छ पक्कै पनि अफिसमा बसेर काम गर्ने भन्दा फिल्डमा खटिने कुरा केही श्रम बढी पर्ने, केही दुःख हुने हुन्छ। त्यसलाई दुःख नमानिकन यो सेवाभावको हिसाबले र हाम्रो जवाफदेहिता, हाम्रो नागरिक दायित्व समेत जोडिएर यसबाट हिँड्दा धेरै कुराहरू ज्ञान, कुन अवस्थामा हाम्रा नागरिकहरू बस्नु भएको छ, कस्तो परिस्थितिमा उहाँहरू गुजारिरहनु भएको छ भन्ने कुरा पनि हाम्रो कर्मचारी साथीहरूले पनि सबै प्रत्यक्ष रूपमा अनुभूत गर्न पाउने यो राम्रो अवसर, यो जुराउनका निम्ति सबै व्यवस्थापन गरेको हुनाले वडा र स्वास्थ्य शाखालाई विशेष धन्यवाद दिँदै मेरो।